छैन है, तपाईँ र म मेरो चाहिँ एउटै।
अहिले चाहिँ केटा अहिले के गलिसक्यो होइन, प्लस यहाँ हेर्न सक्छ हाम्रो सुँगुरको लागि चारो। यता केटा हामी चाहिँ खन्ने दामीसँग चलिरहेको छ। यता चाहिँ हाम्रो आन्टी, यहाँ बुनु, अनि हाम्रो बारीमा न्यू डे अनि न्यू ब्लग सुरुवात भइसकेको छ केटा हो। सबैजनालाई welcome छ फेरि पनि मेरो नयाँ ब्लगमा। अनि आज चाहिँ म धेरै पछि हाम्रो बारीमा पनि आइसकेको छु। आज चाहिँ हाम्रो हल्का काम छ नि त, बारी खन्ने अरे आज चाहिँ होइन, मकै गोड्ने भनौँ न, आज चाहिँ हाम्रो कार्यक्रम छ। यहाँदेखि हेर्न सक्छ केटा हो, आजको दिनको चाहिँ हाम्रो सुरुवात भइसकेको छ बारी खनेर है त केटा हो। अब आज चाहिँ हाम्रो यहाँ चाहिँ मकैहरू पनि देखिरहेको छु, बारी सारी खनिन्छ होला, के के गरिन्छ होला होइन। अनि खेतालाहरू पनि दुईजना हुनुहुन्छ होइन। एउटा चाहिँ हाम्रो कुन बुन हो, मैले नामै बिर्सेँ फेरि अहिले चाहिँ ठ्याक्क मैले नाम चाहिँ बिर्सिहालेँ केटा हो अहिले चाहिँ होइन। अनि यहाँ पर चाहिँ दामीसँगले चाहिँ फुलहरू पनि फुलिरहेको रहेछ होइन, मतलब तोरी फुलिरहेको रहेछ। तिमीहरूलाई म चाहिँ देखाउनेछु कस्तो फुलिरहेको छ है त भनेर केटा हो। यहाँदेखि हेर्न सक्छु अहिले चाहिँ हाम्रो तोरी चाहिँ यस्तो बबाल तरिकाले फुलिरहेको छ कि केटा हो। यहाँ हेर्न सक्छु कि बब्लो देखिरहेको छ तोरी पनि होइन। अनि प्लस यो सिनेरीहरू पनि बब्लाल देखिरहेको छ यार। आज चाहिँ मस्तसँगले घाम पनि लागिरहेको छ होइन। अनि आज चाहिँ हामी यो मकै चाहिँ यो साइडमा यसरी खनिरहेको छ नि, त्यसरी नै यतातिर पनि खन्नुपर्ने छ। अब कुन कुन ठाउँमा खन्नुपर्ने छ त्यो चाहिँ मलाई थाहा भएन, अब मम्मी आएपछि मात्रै थाहा हुने कुरा हो होइन। तर यहाँ चाहिँ हेर्न सक्छ हाम्रो मकै पनि यत्तिको चाहिँ भइरहेको रहेछ। अनि प्लस मेरो चाहिँ पिकनिक जाने प्लान थियो नि त, पिकनिक जाने प्लान भएको थियो। अब पिकनिक गइँदैन जस्तो लागिरहेको छ, किनकि अब यहाँ काम भइरहेको छ। काम सकेपछि मात्रै म निस्किन फ्री हुन पाउँछु होला। अनि धेरै पछि मैले भ्लग पनि ल्याइसकेको छु कुरा हो होइन। सबैजनाले लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्स, त्यही भन्छु भनौँ न। अनि जो जसले हेरिरहेको छु सबैजनाले लाइक सब्सक्राइब चाहिँ गर्नु नबिर्स। यहाँ हेर न केटा, फुल फुलै फुलको बगैँचामा मेरी माया फुले केटा हेर्न सक्छु। यहाँ चाहिँ दामीसँगले हाम्रो गुराँस पनि फुलिरहेको छ है। मैले जहिले गुराँस मात्रै भन्न बानी भइसकेको छ यार। बसन्तपुरमा गुराँस हेर्न गएको, गुराँस कि गुराँसहरू, रोज फुलै गुराँस हो नि, यस्तै पागल म्याच यस्तो छु भने केटा कस्तो बब्लु फुलिरहेको छ। ए हाम्रो रोज फुल बबाल तरिका। कोही कोहीले केटा हो, कोही कोहीलाई आफ्नो गर्लफ्रेन्डलाई दिनु मन लागिरहेको छ। मेरो घर यहाँ हाम्रो बारीदेखि चाहिँ लगेर जानु सक्छु है त केटा हो। फेरि ए बब्लु फुलिरहेको छ होइन। अनि मस्त घाम पनि लागिरहेको छ। यस्तो घाममा चाहिँ कसरी खन्नुपर्छ भनेर चाहिँ मलाई तनाव भइरहेको छ केटा हो होइन। त्यही मात्रै टेन्सन छ। अनि प्लस अहिलेसम्म चाहिँ मम्मीहरू पनि आइपुग्नु भएको छैन होइन। अनि आज चाहिँ यसो काममा डह्रो गलिन्छ भनेर चाहिँ स्ट्रिम सेस्ट्रिम पनि लिएर आएको छु नि त। मैले चाहिँ चटक्कसँगले चाहिँ यहाँ हेर्नु सक्छु ड्यु अनि स्ट्रिम। अनि प्लस आज चाहिँ मस्त घाम लागिरहेको छ। अनि प्लस अति गर्मी क्या केटा हो, गर्मीले चाहिँ अति गिड्डी हानिरहेको छ। हेर्न सक्छ केटा, अहिले चाहिँ हाम्रो बारीमा चाहिँ घाँसहरू चाहिँ उम्रिसकेको छ। यो तलको सिनेरीहरू पनि तिमीहरूलाई देखाउने छु के कस्तो छ है त भनेर केटा हो। आजको हाम्रो बारीको हालत चाहिँ यस्तो भइसकेको रहेछ है केटा हो। घाँसै घाँस चाला यो साइडमा हेर्न सक्छ। यो चाहिँ सबै चारो हुन्छ सुँगुरको लागि, यो पनि सुँगुरको लागि चाहिँ चारो हुन्छ भनौँ न है केटा हो। कस्तो हरियो देखिरहेको छ। जे होस् नेपाललाई चाहिँ एउटा कुराले चाहिँ मैले अहिले चाहिँ यो प्रुफै भयो भनौँ न। यो कुराले चाहिँ जस्तै हरियो वन नेपालको धन भनेर चाहिँ अब भनिन्छ नि त। अब हाम्रो उयसलाई चाहिँ नेपाललाई त किन रहेछ भनेपछि चाहिँ तिमीहरूले यहीँदेखि हेर्न थाहा पाइहाल्छ कस्तो बब्लु देखिरहेको छ हरियो वन नेपालको धन भनेर। आबे त्यो सिनेरी हेर न केटा हो, कस्तो बब्लु देखिरहेको छ यार। ए अनि जस अब हाम्रो मम्मीहरू पनि आइपुगिसक्नु भएको छ। अब चाहिँ हामी खन्ने कार्यक्रमहरू गरिन्छ होला। अनि टाउको साउको पनि यसो वास वास हानिदिएको क्या केटा हो। आज चाहिँ अलिकति माइन्ड फ्रेस बनाएर चाहिँ तिमीहरूको सामु मैले भ्लग लिइसकेको छु केटा हो। ए कहिलेकाहीँ चाहिँ यसरी जोसेर बोल्नु चाहिँ मन लाग्छ होइन, कहिलेकाहीँ चाहिँ अति नै अल्छी लाग्छ। यस्तै हो केटा हो। अब हरेक दिन चाहिँ एउटै मुडमा हुँदैन नि त, त्यही कारणले पनि हो। तर म भ्लग बनाइसकेपछि म फुल जोसमा अनि मुडमा हुन्छु। ल केटा, अहिले चाहिँ बाई बाई। ल है त हाम्रो मम्मीहरू अनि आन्टीहरू पनि बुनहरू पनि आइपुगिसक्नु भएको छ है। यो साइड हाम्रो मम्मी, के छ मम्मी अनि आजको के छ प्लानिङ?
मकै गराइ प्लान बुझ्छ नि, कति गोड्छस् गोडेसम्म तेरो गालासाला झ्याम्म दिन्छु।
आम्मामा, यो साइड चाहिँ हाम्रो बुनु होइन। यस्तो कुरा नगर्नु न।
पूर्व जाला।
म जस्तो दामी खन्ने मान्छे कोही छैन, भरे एकछिन देख्नुहुन्छ। ओभर बबाल तरिकाले तिमीलाई खन्न आउँछ बुनु मजाले? हाम्रो मम्मी त।
अब मकै कोर्नु आएको। झ्याम झ्याम सानो नजिकको परेली भुतुकै मरौली।
जे होस् मम्मीलाई चाहिँ दामी गीत गाउनुहुन्छ है, मैले दामी लाग्छ है। अनि हाम्रो यता बुनु, हाम्रो बुनु चाहिँ लास्टै लजाउने खालको बुनु छ है हाम्रो चाहिँ बुनु।
आज चाहिँ हामी मकै गोड्ने हो। तर यस्तो घाममा कसरी गोड्नुपर्ने?
आज चाहिँ तालिम दिनुपर्ने छ।
कसम ओभर गर्मी भइरहेको छ, तर मैले हेर न बुनु भरे कस्तो डेन्जर तरिकाले। ल यता हो, हामी चाहिँ खन्ने चाहिँ हिँडिसकेको छौँ। अनि प्लस यता माथि पनि खन्नु स्टार्ट गरिसक्नु भएको रहेछ। हामी चाहिँ यहाँदेखि तपाईँहरूलाई, तिमीहरूलाई पनि देखाउनेछु, तपाईँहरूलाई भन्ने आएको कुरा हो। यहाँदेखि तिमीहरूलाई देखाउँछु म। माथि नै हिँड्नै सक्दिनँ त हौ म त। पर हेर केटा हो, पर पनि खन्नु स्टार्ट भइरहेछ हाम्रो चाहिँ यतातिर होला। यहाँ हाम्रो दुईजना केटा हुनुहुन्छ। ल यता केटा हो, अहिले चाहिँ बबाल तरिकाले गली पनि सकियो होइन, मस्तोसँगले काम हानेको हानेछु होइन। म चाहिँ अति गलेर फिल भइरहेको छ। अहिले चाहिँ केटा मैले यति खनिसकेको छु होइन केटा, हेर्न सक्छु।
ग्रीष्मा र म साटिनुपर्छ होला हौ।
ल जाऊ जाऊ त, एउटा राम्रो केटी चाहिँ यता पठाइदेऊ त।
हजुर?
एउटा केटी यसो राम्रो केटी चाहिँ पठाइदेऊ न। ल केटा, अहिले चाहिँ हामी चाहिँ मस्तोसँगले रमाइलो भइरहेको छ। अनि प्लस काम गर्नु चाहिँ अति नै गाह्रो हुँदो रहेछ भनेर चाहिँ आज मैले फिल गरिसकेको छु केटा। मकै खन्नु जति गाह्रो चाहिँ केही पनि छैन केटा। अब जान्नु नि जानिँदैन, मकै खन्नु चाहिँ गिद्दी भइरहेको छ मलाई चाहिँ होइन। प्लस रमाइलो पनि भइरहेको छ है त केटा। भाइब चाहिँ मजा लिइरहेको छौँ। बुनु र दाइ चाहिँ जिस्किँदै खन्यो बस्यो। बुनु चाहिँ धेरै नै पर पुगिसकेको छ। म चाहिँ यहीँ छु केटा, यहीँ। अहिले चाहिँ गलेर गिद्दी बबाल फिल भइरहेको छ। माथि चाहिँ मान्छेहरू पनि खनेको खनेछन्, अर्कालाई लाज पनि लागिरहेको छ केटा हो। ल केटा, बाई बाई। ल है त केटा, अहिले चाहिँ अति नै गलिसक्यो यार, कसम केटा हो। काम।
कसम चाहिँ किन भनेको?
यो मेरो एउटा थेगो हो क्या। अब हाम्रो मम्मीले चाहिँ किन कसम भन्नु भन्ने कुरा गर्दा कुरा गर्नुहुन्छ यार। यो मेरो बानी हो नि केटा हो, it's my बानी। यहाँ चाहिँ हाम्रो मम्मीले पनि खन्नु स्टार्ट गरिसक्नु भएको छ। म चाहिँ अति नै गलिरहेको छु यार केटा हो। कसम यस्तो गलिँदो रहेछ कि आज मैले फिल गरिसकेको छु केटा। म आज चाहिँ दामीसँगले सुत्छु होला केटा राति चाहिँ, मैले त्यही फिल भइरहेको छ होइन मम्मी? तपाईँलाई कस्तो भइरहेको छ?
त्यस्तै हो।
कस्तो निष्क्रिय
यहाँ हेर केटा, अहिले चाहिँ बिन्दास तरिकाले बसिरहेको छु। के गर्नुहुन्छ हौ आन्टी?
यो के हो खाना दिएको? मिठो हुँदो रहेछ।
के हो यो? मलाई सुन्तला नि यस्तो सुन्तला खानु भन्नुहुन्छ नि।
सानोबाट, सानोबाट सुन्तला। खानु जान्दैन त्यो।
छि, म चाहिँ खाइनँ केटा हो। यहाँ चाहिँ बुनुले दामीसँग खाँदैछ। म चाहिँ पुरै गलिरहेको छु केटा हो।
त्यतिको अन्त गऱ्यो मरे मरे।
हाम्रो मम्मी जहिले कमेडी मात्रै गर्नुहुन्छ यार।
मैलु बेच्छ।
अनि
आइज भनेको केटा त।
काम गर्ने मान्छेलाई।
बारीमा निश्चित हो नि।
फेरि अनि
घुम्नु जाँदा पो अलिकति चिटिक्क ह्यान्डसम, अनि केटाकेटीहरूले पनि यसो हेर्छन् कि भनेर ह्यान्डसम भएर जानु।
एक गुराँस फुलिसकेको छ नि।
हामी, म तिन चारचोटि गइसकेँ यार।
देखेको थिएँ त मैले।
हँ?
गइरहेको देखेको।
एकचोटि गर्लफ्रेन्डसँग गएँ, एकचोटि बुनुसँग गएँ, एकचोटि तपाईँसँग गएँ। होइन, आन्टीले यसो जिस्काइदिएको नि मैले। ल केटा, बाई बाई।
छैन है, तपाईँ र म, मेरो चाहिँ एउटै।
निसाको फोन उठायो भने नानी, निसा भन्छ नानी।
कसले अस्ति
अब स्कुलमा गएर निसा त भन्छ। त्यो मेरोमै उठाउँदा नि त्यसो भन्छ। निसा हो कि मम्मी हो भन्ने। बाबाले नि, उसको बाबाले नि अस्ति निसा नानी भन्दै, अनि कसको नानी म भन्नु। म तिम्रो ठुलो नानी भन्नु नि। हँ? स्वर चिन्दैन भनेको। अनि एउटै जस्तो आउँछ अनि।
एउटै जस्तो चाहिँ आउँदैन।
लु त्यहाँ बोल त।
बोल्दैछु त अनि।
आउँदैन। तेरो स्वर ठुलो छ। मेरो?
घोरले स्वर छ तपाईँको आन्टी। ल है त केटा हो, अहिले चाहिँ कसम ओभर गलियो पनि होइन, मस्तोसँगले आराम पनि गरिरहेको अवस्था छ। आम्मामा, आन्टीले कस्तो खतरा तरिकाले हेर्नुभयो त हौ मलाई।
होइन, यस्तो भयो क्या, त्यहाँ कदालो नै रहेनछ क्या, वास्तविकता भन्दा पनि त्यहाँ कदालो रहेनछ क्या। छैन अरे, सबै माथि लगिसकेको छ अरे। यहाँ चाहिँ हाम्रो यति अघि यो यहाँदेखि चाहिँ हामी सबै यहाँदेखि चाहिँ यहाँ पुऱ्याइरहेको छौँ। अब माथिल्लो बारीमा केटा उनीहरूले खनेको पनि तिमीहरूलाई चाहिँ देखाउने छु। खनेको भन्दा पनि कतिसम्म चाहिँ खनिरहेको छन् भनेर चाहिँ तिमीहरूलाई सबै देखाउने छु। हेर केटा हो, हाम्रो गाउँघरमा चाहिँ यसरी नै चलिरहेको छ है केटा हो। अहिलेको हाम्रो जीवन शैली चाहिँ केटा हो, मस्तसँगले हेर्न सक्छ, यस्तो भइरहेको छ केटा हो दामीसँगले। अनि कदालो पनि खोजिरहेको छ। हजुर आम्मामा, अनि दिनुहुन्छ कहाँ दिन्छ नि त अनि? ल एकचोटि मागी हेर्छु नि त। ल अब चाहिँ म यहाँ यसो कोदालो सदालो माग्छु होला। अनि के पनि हो भने चाहिँ धेरै गलियो यार केटा हो मस्तसँगले। अब यो बारी पनि खन्नुपर्ने छ, यताको सबै खनिसकेको रहेछन् मान्छेहरूले चाहिँ। म त बिन्दास तरिकाले बसिरहेको छु। एकछिन पर्खिनु न, गलेँ मम्मी। लास्टै गलिँदो रहेछ यार केटा हो। बारीको काम ओभर हार्ड काम हुँदो रहेछ। कसमबाट चाहिँ अलिकति बडी सडी चाहिँ किन बन्छ भनेर चाहिँ मैले फिल गरेँ कि बारीमा ओभर हार्ड काम चाहिँ हुने रहेछ। त्यही कारणले चाहिँ बडी चाहिँ पर्फेक्ट बन्दो रहेछ। अब चाहिँ भरे खाजासाजा खाने टाइममा चाहिँ भेट्नुपर्छ। ल है त केटा हो, अहिले चाहिँ मस्तोसँगले बसिरहेको छु होइन। प्लस अनि अहिले चाहिँ हामीले यो बारी पनि खनिसकेको छु होइन केटा हो।
राम्रो साठी अघि त अब पोहोरमा खन्नुपर्छ।
यहाँ हेर साला केटा हो, कस्तो बबाल तरिकाले खनिसकेको छौँ।
राम्रो धान छैन होइन, कन्ट्रोल एतनतिर भएर नसकेको भोला चढेर
अब चाहिँ हामी यो माथिल्लो घर माथिल्लो बारीलाई चाहिँ खन्नुपर्नेछ।
मरियो।
गल्नुभयो
मरिनेको छ यो बानी नभएर कि,
घामले गलियो,
गल्नुभयो,
घामले गलियो, बानी नभएर कि बानी बानी भएको छैन हौ, आज त हो नि, आज र यो मकैको नहिँडेको त।
पुरै गलिँदो रहेछ त हौ।
त्यहाँनिर धेरै खने यो हाम्रो अलिक के बुद्धि छ त्यो। हाम्रो भाइलाई पनि त्यसो बनाइदिएको टोकेर भोक लाग्यो पछि पछि सानो केटालाई नि उसको नाभि हालेर बनाइदिएको कि भोक लाग्यो।
अहिले चाहिँ हाम्रो रेस्ट टाइम भइसकेको छ होइन। प्लस अनि हामी चाहिँ रेस्ट टाइम गरिरहेको छौँ भनौँ न, अहिले चाहिँ आराम गरिरहेको छौँ। दुईवटा बारी चाहिँ हामीले खनिसकेको छौँ। अब चाहिँ यता तल कहाँ कुन ठाउँमा चाहिँ छ होला सायद होइन, मकै चाहिँ गोड्नु पर्ने छ फेरि पनि। अब तल मुनि छ होला, अहिले त्यो ठाउँ चाहिँ मलाई थाहा भएन। अब चाहिँ हामी खाजासाजा खान्छौँ होला। हाम्रो खाजा चाहिँ तिमीहरूलाई देखाउने छु केटा हो। अहिले चाहिँ हेर्न सक्छ हाम्रो खाजा चाहिँ झक्कास तरिकाले केटा हो। यहाँ चाहिँ अचार रहेछ, यो चाहिँ मेरो एक्सट्रिम भइगयो होइन। प्लस अनि यता हाम्रो यो त्यो मल भयो, अनि यता चाहिँ हाम्रो चामटे भात छ, यो चाहिँ हाम्रो जार भइगयो केटा हो होइन। अहिले रमाइलो भइरहेको छ मलाई चाहिँ बिन्दास तरिकाले। किन आन्टी हाँस्नुहुन्छ? मैले त जतिखेर मलाई हेरेर हाँस्नुहुन्छ क्या, अनि हाँस उठिहाल्छ क्या मलाई। ल केटा हो, यहाँ हेर्न सक्छ हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो धेरै काम पनि भयो कि ओभर गलिरहेको छौँ यार।
हाम्रो यहाँ खाएको छ, यहाँ रहेछ, यहाँ हालिदिएको कति राम्रो फुलेछ
जोस् यो गुलाबले गुलाबले सोधो खोइ त तिमीलाई सम्झेर के हो गीत गाउनै आउँदैन यार मलाई, बबाल छ हो जे होस् केटा हो।
कति दामी हेर न, हरियो हेर त।
गुराँसै फुल्यो, गुराँस होइन यो गुलाब हो केटा, गुलाब नेपालीमा चाहिँ गुलाब अनि इङ्ग्लिसदेखि रोज। के एउटा पहिला एउटा मलाई एउटा सायरी थियो, मैले बिर्सिहालेँ केटा, नत्र तिमीहरूलाई पनि सुनाउँथेँ। ल है त बाई बाई। अहिले चाहिँ मेरो काम सकिसकेको छ केटा हो। अब चाहिँ म घरतर्फ हिँडिसकेको छु। अनि प्लस अब घर पुगिसकेपछि चाहिँ धेरै आउनुहुन्छ होला सायद होइन। अनि म चाहिँ अहिले घरमै बस्छु होला, किनकि डह्रो गलियो क्या। अब कस्तो भयो भने चाहिँ मैले चाहिँ यस्तो कामहरू नगरेको छुइनँ नि त, नगरेको गरेको छुइनँ। प्लस धेरै अब हुन्छ नि, अब यत्रो वर्ष पुगिसक्यो, म लगभग 23-24 वर्ष पुगिसकेको छु, तर पनि अहिलेसम्म मैले चाहिँ यस्तो काम गरेको थिइनँ क्या केटा। अति थाकाइ चाहिँ ओभर उयो हुँदो रहेछ, जिउ चाहिँ ओभर दुख्दो रहेछ होइन। किन किसान मान्छेहरू चाहिँ डह्रो हुन्छन् भन्ने चाहिँ आज मलाई थाहा भयो कि केटा। अति गाह्रो हुँदो रहेछ क्या केटा, ओभर उयो हुँदो रहेछ क्या, मेहनत चाहिँ ओभर लाग्ने रहेछ क्या, हार्डवर्क चाहिँ अति लाग्ने रहेछ क्या। यो जस्तै अब यो ढाड हात यता यो साइड होइन, यताको साइड सब दुख्ने रहेछ क्या, कसम अति दुख्ने रहेछ क्या जिउ चाहिँ होइन। मलाई चाहिँ फिल भएको कुरा चाहिँ तिमीहरूलाई पनि सेयर गरेको होइन। सबै मान्छेलाई यो कुराहरू चाहिँ फिल पनि भइसकेको छ होइन, जस्तो मेरो भ्युवरहरूलाई पनि होइन। अनि प्लस कस्तो हो भने चाहिँ अब नगर्ने मान्छेहरूलाई चाहिँ झन् उयो हुन्छ, गर्ने मान्छेले चाहिँ अलिक उयो हुन्छ, रिलेट हुन्छ, मतलब अलिकति उयो हुन्छ, के मिल्छ भनौँ न यो कुराहरू चाहिँ। हेर केटा, अहिलेको चाहिँ हाम्रो बारीको मौसमहरू चाहिँ यस्तो छ है केटा। अहिले चाहिँ हरियो वन नेपालको झन् भइरहेको छ हाम्रो बारीहरू चाहिँ होइन। अब चाहिँ म घर गएर डेरी चाहिँ आउनुहुन्छ होला, अनि म चाहिँ दोकान सोकान रुङ्छु होइन, त्यही हो नि। आम्मामा धेरै तानिँदैन त हौ, किनकि अब मैले यस्तो काम नगरेको धेरै नै भयो, धेरै नै। अघि पनि तपाईँहरूलाई मैले तिमीहरूलाई पनि भनिसकेको छु, मैले त्यस्तो कामै लगभग गरेकै थिइनँ क्या। त्यही कारणले पनि होला यस्तो जिउहरू चाहिँ दुखेको। अब त्यो बाइकमा चढेर हिँड्ने, बाइकमा चढेर खाने, अब घरकै काम त साह्रो काम काट्दा त त्यस्तो साह्रो त्यो हार्डवर्कै भन्ने होइन नि त। यो चाहिँ जे होस् हार्डवर्क ओभर लाग्दो रहेछ क्या, अनि प्लस मिहिनेत पनि ओभर लाग्दो रहेछ। अहिले चाहिँ म घर पनि आइपुगेर पनि केटा लुगा सुगा चेन्ज पनि गरेर हात खुट्टा धोएर चाहिँ तिमीहरूको सामु फेरि पनि आइसकेको छु। प्लस तिमीहरूलाई चाहिँ आज म यो चिज देखाउने छु, हेर केटा। अहिले चाहिँ हाम्रो यो घरको चाहिँ चेन्ज गरेको क्या, चेन्ज गरेको भन्दा पनि थपेको भनौँ न। यो अस्ति चाहिँ थिएन, तिमीहरूले भ्लगमा देखिरहेकै कुरा हो। अनि यहाँ चाहिँ के अरे यो काम गर्दा चाहिँ पानी परेको परे गरेर धन्दा सन्दा गर्नु अलिकति अप्ठ्यारो भएर चाहिँ हाम्रो डेरीले चाहिँ यसरी यो जुन तरिकाले यो हुन्छ नि टिन चाहिँ लगाउनु भएको। कस्तो भयो भने चाहिँ पानी परिसकेपछि चाहिँ अब यहाँ बसेर गर्नुपर्छ नि त, अनि सबै खाली थियो नि त यो चाहिँ। अनि पानी परेर चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने कुराले चाहिँ हाम्रो डेरीले चाहिँ यसरी राख्नुभएको मेरो हिसाबमा चाहिँ भनौँ न, मैले बुझेअनुसार चाहिँ केटा हो। आम्मामा, यहाँदेखि हेर्न सक्छ केटा, हाम्रो आज चल्लाहरू कहाँ ए पर रहेछ यार। कागले लगिदियो भने टेन्सन हुन्छ केटा, यत्रो मेहनतले पालिराखेको छ होइन। अब कागले लगिसकेपछि त न फाइदा न घाटा भयो नि त केटा। त्यही कारणले जे होस् मलाई फर्स्ट एक्सपिरियन्स पनि होला सायद भएर पनि होला कि केटा हो, मलाई चाहिँ अति नै गाह्रो लाग्यो क्या आज चाहिँ काम गर्नु भनौँ न। बारीमा चाहिँ अलिकति यो एकैचोटि यो हाम्रो जस्ट हामी यो एउटा हुन्छ नि, अब हामी एक्सर्साइज गर्दा चाहिँ अब फुल बडी वर्कआउट हानिन्छ नि त होइन। त्यहाँ चाहिँ खुट्टा हात सब एकैचोटि फुल बडीको एक्सर्साइज हुने रहेछ क्या। त्यही कारणले चाहिँ जिउ चाहिँ बबाल हुने रहेछ। अनि यो जस्तै पेटकोदेखि हरेक कुराहरूको चाहिँ अब एक्सर्साइज चाहिँ बबाल तरिकाले हुने रहेछ भनेर चाहिँ मैले फिल गरेको हो होइन। अनि प्लस अलिकति किन काम गर्ने र काम नगर्ने चाहिँ किन बलियो हुन्छ, काम गर्ने चाहिँ बलियो हुन्छ, काम नगर्ने चाहिँ बलियो हुँदैन भनेर चाहिँ पनि कस्तो हुने रहेछ भने चाहिँ काम गरिसकेपछि जिउहरू आफै आफै यो स्ट्रङ हुँदै जाँदो रहेछ। जस्तो अब एक्सर्साइज गर्ने मान्छेहरूको मात्रै बडी हुन्छ भनेर चाहिँ अलिकति गलत रह्यो। मतलब एक्सर्साइज गर्ने मान्छेको मात्रै बडी होइन कि अब प्लस काम गर्नेको पनि बडीहरू चाहिँ दामी नै हुने रहेछ भनेर चाहिँ आज मैले फिल भयो, मलाई पर्सनल्ली फिल भयो। अब म यो कुरामा गलत पनि हुनसक्छु, सही पनि हुनसक्छु, त्यो चाहिँ मलाई थाहा भएन। तर मेरो के अरे आफ्नो उयो पोइन्ट अफ भ्यू चाहिँ मैले राखिदिएको कुरा तिमीहरूलाई चाहिँ। अब त्यसमा म गलत पनि हुनसक्छु, म हरेक कुरामा अब सही पनि हुनसक्छु भन्ने पनि छैन केटा हुनु चाहिँ। तर आफूलाई लागेको कुरा चाहिँ अब तिमीहरूलाई सेयर मात्रै गरेको होइन। प्लस काम गर्नु चाहिँ अति नै गाह्रो हुने रहेछ। जे होस् भनौँ न, त्यतिकै मान्छेहरूले चाहिँ काम गर्ने यत्तिकै गाह्रो हुन्छ त भन्ने खालको कुराले चाहिँ मैले भन्थेँ त, ए भन्थेँ, अब काम गर्ने चाहिँ साह्रै नै गाह्रो रहेछ केटा हो। अब त्यही कारणले अब एकैचोटि हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ। अनि सबैजनालाई धन्यवाद जो जसले हेरिदिइराख्नु भएको छ अहिलेसम्म चाहिँ मर्निङदेखि होइन। सबैजनालाई बाई बाई। अब एकैचोटि हामी भेट्नुपर्छ नेक्स्ट भ्लगमा।